अर्को सम्मान पत्र छ मुसिकोट नगरपालिका 4 बडा गाउँबाट घिमिरे कुलपूजा समिति घरमपानी। कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया मञ्चमा आइदिनु होला यो सम्मान पत्रको लागि, तपाईँको पनि रेडी छ। र स्वयम्भू काठमाडौँदेखि श्री सागर नेपालज्यूले पनि सहयोग गर्नुभएको थियो, दान गर्नुभएको थियो, उहाँको पनि सम्मानपत्र रेडी छ। कृपया मञ्चमा सम्मानका लागि उपस्थित भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै अब भने हामी सबैको आकर्षणको केन्द्र बिन्दु आजका यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय रामप्रसाद घिमिरेज्यूलाई आफ्नो दिव्य वाणी छोटो सहज हामी सबैलाई प्रेरणादायी दिव्यवाणी पस्कनको लागि पोडियममा आमन्त्रण गर्छु र ध्वनि यन्त्र समर्पण गर्छु। सबैले जोरदार ताली दिएर आजका प्रमुख अतिथिज्यूलाई सम्मान गरौँ र ध्वनि यन्त्र प्रमुख अतिथिज्यूतर्फ।
श्रद्धेय व्यासासीन पण्डितज्यूहरू, श्रद्धेय अध्यक्षज्यू र यहाँ उपस्थित सम्पूर्ण मान्यजन, सम्पूर्ण बन्धुहरू, सर्वप्रथम त म यो जुन कार्यक्रम हामीले श्रीमद् महाभागवत यो महापुराण यो लगाइरहेछौँ, यसको लागि चाहिँ गर्वानुभूति पनि गरिरहेको छु र यहाँहरू सबैको जो जसले यसमा धेरै खट्नु भएको छ, किन भन्दा यस्तो खालको कार्यक्रम गर्न त्यति सहज छैन, त्यति सजिलो छैन। हेर्दाखेरि हामीले रमाइलो गरिरहेको देख्छौँ, तर यसको पछाडि धेरैजना खट्नु भएको छ। उहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। र खास गरी पण्डितज्यूहरूको मुखारबिन्दुबाट जुन श्रवण गराइरहनु भएको छ, उहाँहरूप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र यो आजको यो कार्यक्रम भनेको हामीले धेरै बोल्ने विषयहरूभन्दा पनि हामीले पण्डितज्यूहरूबाट सारभूत ऊ चाहिँ मन्तव्यहरू, सारभूत कथाहरू श्रवण गर्ने दिन र हामी सबैले यो कुलको लागि कुल सम्झेर, यो कुल कुटुम्ब सम्झेर यो चाहिँ रमाइलो गर्ने दिन पनि भएको कारणले गर्दा मैले धेरै विषयहरू चाहिँ यहाँ राख्दिनँ। यहाँहरू सबैलाई एकदमै उत्साही भएर यो चाहिँ यो कार्यक्रममा सरिक भइदिन र जो अब आउने क्रममा हुनुहुन्छ, आउन खोजिरहनु भएको छ र समय जुरिरहेको छैन र आउन चाहिरहनु भएको छ, उहाँहरूलाई पनि यहाँ सहभागी भएर यो चाहिँ यो जुन पुण्य कामको सुरुवात भएको छ यसमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दै म यहाँहरू सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
समयको पाबन्दीलाई असाध्यै ख्याल गरिदिनु भयो प्रमुख अतिथिज्यूले, यहाँलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानको मात्रै होइन, आयोजना चाहिँ घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानको हो, तर सबैको कार्यक्रम हो, यो सामूहिक कार्यक्रम हो भन्ने यहाँले सोचिदिनु होला। घिमिरे बन्धुको कार्यक्रममा म कृष्ण ढकाल, कृष्ण शिशिर किन आउँथे र? घिमिरे बन्धुको मात्रै भए त घिमिरे बन्धुकै एकजना उद्घोषक यहाँ आउनुहुन्थ्यो, सिद्धिहाल्थ्यो नि। त्यस्तो नसोचिदिनु होला। यहाँ सबै जातका सबै थरका व्यक्तित्वहरूको उत्तिकै हैसियत छ, समान दायित्व छ। घिमिरेबन्धु प्रतिष्ठान, घिमिरे पनि हाम्रै दाजुभाइ हुन् होइन, अरू ढकाल खनाल यावत छन् त, 4 जात 36 वर्ण छ नि, सबै हामी एक हौँ भन्ने सन्देश म प्रवाह गर्न चाहन्छु र सबैले मिलेर दान गरौँ भनेर आग्रह गर्न चाहन्छु। ल यसको लागि जोरदार ताली दिउँ सबैजनाले। जय होस्। ध्वनियन्त्र पुनः दिव्यवाणीतर्फ सङ्गीतमय कथा वाचनतर्फ उन्मुख गराउँछु र समर्पण गर्न चाहन्छु। श्रद्धेय व्यासाचार्य पण्डित वासुदेव घिमिरेज्यूतर्फ स्वीकार्नुहोस्। जय होस्।
जय बोलो भागवत भगवान को
जय हो।
सूर्यताम देव देवश्च नारायणं जगतपते त्वादीय नाम ध्यानेन कथा यस्य शुभ कथा सर्वे श्रोतार सावधान भवन्तु। यसै गरी श्री कृष्ण भगवान श्री कृष्ण चन्द्र परमात्मा जब 1.5 वर्षको हुनुभएपछि यशोदा स्नान घरमा नुहाउन गएको समयमा पलङबाट ओर्लेर भाँडाबाट मक्खन झिकी पान गर्न लाग्नुभयो। त्यति बेला यशोदा माता कोठामा आएर झट्ट र पट्ट आफ्नो छोरा कहाँ गएछ भनेर हेर्दाखेरि उहाँले पलङमा देख्नु भएन र दौडेर यत्रतत्र खोज्दाखेरिमा उता गएर मक्खन राखेको ठाउँमा त्यो मक्खनभित्र हात डुबाउनु भएछ। अब श्री कृष्णलाई खै गर्न लाग्नुभयो। ए चोर भनेर हपार्दाखेरि त भगवानले हातमा हिरा मोतीको चम्किएको कङ्गन देखाउनु भयो। यो हिरा मोतीले यो पोल्छ कि भन्ने डरले मैले त्यहाँ हात राखेको भनेर भनिदिनु भयो। त्यसै गरेर अब यसै गरी समयसँग बलरामजी र श्री कृष्णचन्द्र परमात्मा भने बढ्दै जानुभयो। शुक्ल पक्षको चन्द्रमा झैँ बढ्दै जानुभयो। उनीहरूले आफ्नो घरमा र छिमेकमा पनि धेरै धेरै बिठाई गर्न लाग्नुभयो। त्यस्तो प्रकारको बिठाई गर्न थाल्नुभयो। उनीहरूले गरेको बिठाईबाट गोपिनीहरू सबै सबै आजित भएर यशोदा समक्ष शिकायत गर्न लागे। अब गोपिनीहरूको के गरिदिने भन्नुहोला भने उनीहरूले गाई दुहुने समय नहुँदै बाछो फुकाइदिने, दही दुधको मक्खन घिउ यसरी सबै खाइदिने, भाँडा पनि सबै ठेका भाँडा फुटाइदिने आदि कार्य त्यस्तो अलि विध्वंस गर्न लाग्नुभयो। अनि उनीहरूले गरेको गल्तीलाई ए कृष्ण किन यस्तो गरेको हँ भनेर भन्दाखेरिमा हाँसो गरेर ठट्याउलो पाराले हाँसेर आनन्द दिलाइदिने। त्यस्तो प्रकारले गर्दा गर्दामा यस्ता बाललीला गर्दा उनीहरूबाट भएको गल्तीको उजुरी गर्नको निमित्त यशोदा माताको घरमा जान लागे गोपिनीहरू। यसरी भगवानले बाछो फुकाइदिने, दाम्लो लुकाइदिने, दही घिउको ठेका फुटाइदिने अनेक कार्य गर्न लाग्नुभयो। जयराम उल्कै गर्नुभयो, उल्कै गर्नुभयो, दही चोरी ठेका फोरी उल्कै गर्नुभयो।
हरे उल्कै गर्नुभयो, उल्कै गर्नुभयो, दही चोरी ठेका फोरी उल्कै गर्नुभयो, उल्कै गर्नुभयो, उल्कै गर्नुभयो, दही चोरी ठेका फोरी उल्कै गर्नुभयो। हरे उल्कै गर्नुभयो, उल्कै गर्नुभयो, दही चोरी ठेका फोरी उल्कै गर्नुभयो, उल्कै गर्नुभयो, हरे उल्कै गर्नुभयो, दही चोरी ठेका फोरी उल्कै गर्नुभयो। हरे उल्कै गर्नुभयो, उल्कै गर्नुभयो, दही चोरी ठेका फोरी उल्कै गर्नुभयो, उल्कै गर्नुभयो, हरे उल्कै गर्नुभयो, दही चोरी ठेका फोरी उल्कै गर्नु, हरे दही चोरी ठेका फोरी उल्कै गर्नु, हरे दही चोरी ठेका फोरी उल्कै गर्नुभयो।
श्री कृष्णचन्द्र भगवानको एक दिन श्री कृष्ण छिमेकीको एउटा गोपिनीको घरबाट दही घिउ चोरी गरी साथीहरूलाई खुवाइराख्नु भएको थियो।
जय।
अब आज पनि त्यसै गरेको छ, पहिला पनि त्यसै गरेको छ। छैन घरमा ठेकीमा दुध घिउ केही पनि दहीहरू बाँकी नरहेपछि अब चियो गरेर बस्न लाग्नुभयो ती गोपिनी। अब चोर पक्रने गरी चियो गरेर बसेकी गोपिनीले उहाँलाई भगवान श्री कृष्णचन्द्र परमात्मालाई च्यापै समाउनु भयो। उसले श्रीकृष्णलाई हातमा च्याप्पै समातेर यशोदा माता कहाँ उजुरी गर्न लानुभयो। त्यसै गरेर अब यशोदा माता भित्र हुनुहुन्थ्यो, बाहिर आँगनमा पुगेर एउटा हातले भगवान श्री कृष्णचन्द्र परमात्मालाई समातेर अब भन्न लाग्नुभयो, हे यशोदा छिटो तिमी घरबाट बाहिर निस्क, आज मैले चोर पक्रेर लिएको छु, को त भन्दा तिम्रो छोरो भनेर भन्न लाग्नुभयो। अब त्यसै गरी जब यशोदा माता बाहिर के को आवाज आउँदैछ, लौ जानु पर्यो भनेर भान्साबाट बाहिर निस्किँदा त त्यो गोपिनीको छोरो बनिसक्नु भएको रहेछ भगवान कृष्णले। अब यशोदा माताले भनिदिनु भयो, हे गोपिनी, हे नकचरी, तिमीले आफ्नो छोरालाई पक्रेर ल्याएकी छौ, मेरो छोरा कृष्णलाई दोष लगाएकी छौ, नपत्याई हेर त भन्दा भगवान कृष्ण उहाँकै छोरो बनिसक्नु भएको थियो। लाजले भुतुक्क भएर केही पनि बताउन नसकिकन त्यहाँबाट लुरुक्क आफ्नो घरतर्फ लाग्नुभयो। त्यसै गरी अर्को दिन के भयो त भन्नुहोला भने गोपिनीको घरमा दही र मखन चोर्दा ढोकेर बसेकी गोपिनीले श्री कृष्णलाई च्याप
उतै गर्नुभयो, हरि उतै गर्नुभयो, दही चोरी ठेक्का फोरी उतै गर्नु, हरि दही चोरी ठेक्का फोरी उतै गर्नु, हरि दही चोरी ठेक्का फोरी उतै गर्नुभयो।
श्री कृष्णचन्द्र भगवानको।
जय।
एक दिन श्री कृष्ण छिमेकीको एउटा गोपिनीको घरबाट दही घिउ चोरी गरी साथीहरूलाई खुवाइराख्नु भएको थियो। अब आज पनि त्यसै गरेको छ, पहिला पनि त्यसै गरेको छ। छैन घरमा ठेकीमा दुध घिउ केही पनि दहीहरू बाँकी नरहेपछि अब चियो गरेर बस्न लाग्नुभयो ती गोपिनी। अब चोर पक्रने गरी चियो गरेर बसेकी गोपिनीले उहाँलाई भगवान श्री कृष्णचन्द्र परमात्मालाई च्यापै समाउनु भयो। उसले श्रीकृष्णलाई हातमा च्याप्पै समातेर यशोदा माता कहाँ उजुरी गर्न लानुभयो। त्यसै गरेर अब यशोदा माता भित्र हुनुहुन्थ्यो, बाहिर आँगनमा पुगेर एउटा हातले भगवान श्री कृष्णचन्द्र परमात्मालाई समातेर अब भन्न लाग्नुभयो, हे यशोदा, छिटो तिमी घरबाट बाहिर निस्क, आज मैले चोर पक्रेर लिएको छु, को त भन्दा तिम्रो छोरो भनेर भन्न लाग्नुभयो। अब त्यसै गरी जब यशोदा माता बाहिर के को आवाज आउँदैछ, लौ जानु पर्यो भनेर भान्साबाट बाहिर निस्किँदा त त्यो गोपिनीको छोरो बनिसक्नु भएको रहेछ भगवान कृष्णले। अब यशोदा माताले भनिदिनु भयो, हे गोपिनी, हे नकचरी, तिमीले आफ्नो छोरालाई पक्रेर ल्याएकी छौ, मेरो छोरा कृष्णलाई दोष लगाएकी छौ, नपत्याई हेर त भन्दा भगवान कृष्ण उहाँकै छोरो बनिसक्नु भएको थियो। लाजले भुतुक्क भएर केही पनि बताउन नसकिकन त्यहाँबाट लुरुक्क आफ्नो घरतर्फ लाग्नुभयो। त्यसै गरी अर्को दिन के भयो त भन्नुहोला भने गोपिनीको घरमा दही र मखन चोर्दा ढोकेर बसेकी गोपिनीले श्री कृष्णलाई च्याप्पै पक्रेर ल्याइहाल्नुभयो। उहाँको कृष्णजीको कान समातेर ल्याउनुभयो। त्यति बेला यशोदा समक्ष फेरि पनि अर्को गोपिनीले हुजुर गर्न जाँदाखेरि यशोदालाई भन्न लाग्नुभयो, हे यशोदा, छिटो बाहिर निस्किहाल्नुहोस् त, तपाईँको छोरा कृष्णले मेरो घरमा दही दुध सबै चोरेर खाइदिएको छ, घिउ पनि मक्खन सबै। यस अर्थले गर्दा आज म आफै स्वयंले च्याप्पै समातेर ल्याएको छु, तपाईँको छोरो कृष्णलाई नपत्याई ल हेर्नुहोस् भनेर बाहिरपट्टि निस्केको त भगवान श्री कृष्णचन्द्र परमात्मा त्यही गोपिनीको पति बनिसक्नु भएको रहेछ। उहाँले त अझ कानमा समातेर लानुभएको थियो। त्यसपछि गएर यशोदा माताले भनिदिनु भयो, हे गोपिनी, आफ्नो पतिलाई पक्रेर ल्याउने, फेरि मेरो छोरा कृष्णलाई चोर दोष लगाउने, आफूले पहिला एकपटक अनुहार हेर त भन्दाखेरिमा यसो हेरेको आफ्नै पति पो रहेछन्, लौ लाजको मर्नु के कसो भयो भनेर केही पनि उत्तर दिन नसकिएर भुइँतिर जमिनतिर शिर निहुर्याएर खुरुक्क आफ्नो घरतर्फ लाग्नुभयो। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि पाइँदैन यो झोला।
कृष्ण झुला गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला।
भजन गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला। अरे फेरि फेरि पाइँदैन यो चोला, फेरि फेरि पाइँदैन यो चोला।
फेरि पनि मैले थोरै ओभरल्याप गरेँ, माफ गर्नुहोला। भक्तजनहरूलाई टाढा जानुपर्ने हुनाले मैले श्रद्धेय गुरुको ध्वनि यन्त्र लिगेँ एकैछिनलाई। कलङ्की 14 काठमाडौँ निवासी राजेन्द्र डल्लाकोटीज्यूलाई मञ्चमा आमन्त्रण गर्छु, जसले 15,005 रुपैयाँ दान गर्नुभएको छ र व्यासाचार्य गुरुको हातबाट प्रसादी र सम्मान ग्रहण गरिदिनु हुनका लागि मञ्चमा विनीत निवेदन गर्न चाहन्छु। रु 15,005 रुपैयाँ जोरदार तालीले सम्मान गरौँ। अर्को सम्मान छ, फ्रेम ठुलो छ, सायद दान पनि ठुलै होला, हेर्दैछु म। मालिका साथ घमिरे गुल्मीबाट काश्यप गोत्री घिमिरे भानु जानुका सन्तति कुलपूजा समितिबाट रु 75,000 रुपियाँ प्राप्त भएको छ। जोरदार तालीले सम्मान गरौँ, साँच्चै ठुलै।
जय हो, जय हो।
काश्यप गोत्रीय घिमिरे भानु जानुका सन्तति कुलपूजा समिति मालिका साथ घमिर गुल्मीबाट यो रकम प्राप्त भएको हो। पदाधिकारीमा हुनुहुन्छ आनन्दराम घिमिरेज्यू, अनि त्यसै गरेर शिवबहादुर घिमिरेज्यू, लक्ष्मी घिमिरेज्यू, यहाँहरू शोभबहादुर, माफ गर्नुहोला, शोभबहादुर घिमिरेज्यू, आनन्दराम घिमिरेज्यू, लक्ष्मी घिमिरेज्यू पदाधिकारी मित्रहरू हुनुहुन्छ। विशेष गरेर काश्यप गोत्र घिमिरे भानु जानुका सन्तति कुलपूजा समितिका श्रद्धेय अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई मञ्चमा यो विशेष सम्मानको लागि हार्दिक आमन्त्रण गर्छु र जोरदार तालीले फेरि पनि सम्मान गरौँ र सम्मान पत्र पुरै गुरु वर्गकोमा पुर्याइदिनु हुन श्रद्धेय गुरु वासुदेव घिमिरेज्यूलाई सम्मानको लागि दिनुहुनको लागि आयोजक मित्रलाई अनुरोध गर्दै सम्मान ग्रहण गरिदिनु हुन विशेष अनुरोध गर्न चाहन्छु। यति भन्दै फेरि पनि ध्वनि यन्त्र मैले यहाँहरूको नासो यहाँहरूलाई नै फिर्ता गरेँ भन्थे, त्यस्तै हो। अब फेरि पनि यो नासो ध्वनि यन्त्रको नासो उहाँलाई फिर्ता गर्छु, कहिले यता कहिले उता, यस्तै हुन्छ हजुर। तपाईँले दान गर्न चाहिँ नछोड्नुहोस्। म थोरै एकैछिन भने पनि गुरुहरूलाई अनुनय विनय गरेर भए पनि हजुरको नाम चाहिँ विशेष प्राथमिकता राखेर वाचन गर्छु, हुन्छ हजुर? ल हस्, जय होस्।
श्री कृष्णचन्द्र भगवानको भन्दै अबको समय अत्यन्तै यो सुन्दर देवलीला झाँकी भगवान कृष्णको एउटा दैलीला झाँकी यहाँहरू सबैले हामी सबैले अबको आनन्द लिनेछौँ र झाँकीको दर्शन गर्नेछौँ। जय श्री राधे। हरि ओम।
ए मधुमङ्गल,
हजुर।
श्रीदामा,
ओइ
कता हो के कता हो, यहाँ आउन, मलाई त साह्रै हैरान बनाए।
के भो,
के भो के भो, यी गोपिनीहरूले मलाई साह्रै ढाँटे नि।
कसरी ढाँटे?
कसरी कसरी सारा काम लगाएर काम जति सबै गर्न लगाए पहिला, अनि त्यसपछि त माखन दिन्छु, मिश्री दिन्छु, के के दिन्छु भनेर भने। यहाँ आउन पहिला सल्लाह गरौँ। मलाई त
खुसी पर्यो। तिमी किन एक्लै जानु पर्थ्यो त?
होइन, अनि काम गर्न बोलाएपछि त जानु पनि पर्यो नि।
काम गरेर तिमी खान पाउँछौ भनेर गएका हौ?
होइन के, त्यस्तो पनि होइन गो, होइन के।
गाली खायो, पिटाइ खायो, आयो। ए कन्हैया,
हजुर,
हजुर,
अब गोपिनीका घरमा गएर पिटाइ खाएर त आएछौ, अनि हामीलाई बोलाउनुको कारण चाहिँ के हो त कन्हैया?
यो गोपिनीहरूले आज हामीलाई नराम्रोसँग अस्ति पिटे।
पिटे?
त्यही भएर अब त्यो गोपिनीहरूको घरमा गएर चोरेर खानुपर्छ।
खालि जहाँ गए पनि चोर नै छ, चोर नै छ।
चोर्न भनेपछि म त जान्न,
म त जान्न, म पनि जान्न होला, म त जान्न।
म त जान्न। हेर,
ल बस बस, चोर्न त
सर्वे ग्वाल बाल सावधान भवन्तु,
ल सावधान हुने, गोपिनीहरूसँग सावधान रहनुपर्छ हामी। यदि
सर्वे ग्वाल बाल सावधान भवन्तु।
अब ए कन्हैया, अब यहाँ बोलाउनुको मुख्य कारण के हो?
हजुर, ल
के हो? ए बलराम यतै छ।
बोलाउनुको मुख्य कारण के हो भने नि, हेर अस्ति अब हामी सबैजनाले घरमा चोरी गऱ्यौँ, सबैले कुटाइ खायौँ, त्यही भएर त्यो चाहिँ एक्लै एक्लै चोर्न गयो भएर कुटाइ खाइयो।
गऱ्यौँ, खायौँ, खाइयो,
अब चाहिँ समूह मिलेर गयो भने चाहिँ कुटाइ खानुबाट बचिन्छ।
अनि सबैजना गयो भने कुटाइ खाइँदैन।
अनि सबैजना गयो भने त एकअर्कालाई बचाउन सकिन्छ नि त।
ओहो, यो त राम्रो कुरा पो हो त।
त्यही
चोर्न भनेदेखि म त नजाने,
खुब
किन खान पाइन्छ नि त दही,
होइन म त नखाने भनौँ, चोरेर त नखाने,
एक्लै अहिले चोरेपछि चोरेर त भएभरको सबै उसैले खान्छ चोरेर, अहिले चाहिँ नखाइने।
त्यही भने ज्यान हेर न ज्यान,
खाना खाँदा खाँदा हेर नि ज्यान फुलेर बेलुन जस्तै भयो।
त्यही भने। अब त्यसो भए
मोटाउने मान्छे त पानी खाए नि मोटाइन्छ।
हो ल, अब यदि सबैजना जाँदाखेरि कुटाइ खाइँदैन भने समूह गठन गरौँ न त।
मोटाउँछ। ल त्यही भनेकै त
हुन्छ हुन्छ,
ल समूह गठन, समूहको नाम पनि राख्नु पर्यो।
हो। ल गठन गरौँ, पहिले समूहको नाम राख।
समूह नै गठन गर्ने।
ल
त्यसो भए समूहको नाम चाहिँ के राख्ने होला?
दही माखन पनि आउनु पर्यो, बालगोपाल पनि आउनु पर्यो, प्रचार प्रसार पनि आउनु पर्यो, सबै कुरा आउनु पर्यो नि।
पर्यो पर्यो।
आउनु पर्यो, तर सबैले ल एक एकवटा नाम सोच त।
ल
मैले एउटा नाम भन्छु है, बालगोपाल
ल
बालगोपाल,
दही चोर, दही माखन चोर भन्ने कि अझ दही चोर चोर विद्या प्रचार प्रसार मण्डली।
दही चोर, दही माखन चोर, मण्डली। कस्तो छ कन्हैया यो समूह?
मण्डली भन्दा नि समूह राखौँ न।
ल के रे एकचोटि फेरि आओस् त।
फेरि बिर्सिसक्यो।
दही माखन
होइन, पहिला बालगोपाल,
होइन, सुरुमा बालगोपाल छ।
बालगोपाल
बालगोपाल
बालगोपाल दही माखन चोर विद्या प्रचार प्रसार
माखन चोर प्रसार समूह।
समिति, अझ
समूह।
ल ताली।
समिति राखौँ, समिति।
आहा हा, कति राम्रो नाम।
यसको अध्यक्ष चाहिँ म भन्ने,
ए तैँले नाम राखिस् भने तँ अध्यक्ष बन्नुपर्छ भन्छ।
बन्न पाइन्छ।
म भन्ने, ठुलो मान्छे म
जसको चाहिँ बुद्धि छैन उही मान्छे अध्यक्ष बन्ने। हेर त कन्हैया, ए बलराम हेर त। त्यसो
भन्छु। म
यता सुन, ए सुन सुन सुन,
भए त म बन्छु नि।
लामो दारी भयो भन्दैमा त बन्नुपर्छ भन्ने छ र?
होइन, म बन्ने अध्यक्ष।
होइन, हुँदैन,
यता सुन न।
कता?
अध्यक्ष बनिसकेपछि नि सबै जिम्मेवारी वहन गर्नुपर्छ।
त्यो त पर्छ नि,
हामी सबैजना मध्येमा कसैले गाल पर्यो भने अध्यक्षले भोग्नुपर्छ, गोपिनीहरूले समाते भने अध्यक्षले कुटाइहाल्नुपर्छ।
पर्छ पर्छ, त्यो त पर्छ त्यो त। ए
त्यही भएर अध्यक्ष तिमीहरू बना एकजना।
त्यही भएर अध्यक्ष चाहिँ कन्हैयालाई बनाइदिउँ है। है ल ल कन्हैया, हाम्रो सल्लाह भयो। अब यहाँ हामीमध्ये सबैभन्दा बाठो पनि तिमी छौ, हो कि होइन? अलिकति चातुर्य पनि छौ तिमी, त्यही भएर यो समूहको अध्यक्ष चाहिँ तिमी बन्ने भयो। ल ल उठ ल।
न न न न न, हुँदैन हुँदैन हुँदैन, तिमीहरू बना, तिमीहरू बन्नुपर्छ।
होइन,
होइन, जे भए पनि तिमी अलि छक्क्याउन पनि जान्ने छौ, अलिअलि भाग्न पनि जान्ने छौ, दौडिन पनि जान्ने छौ, अलिकति चलाक पनि छौ, त्यही भएर तिमीलाई नै बनाउने निर्णय गरियो।
ल ल, त्यसै भए एउटा शर्तमा, आपद विपद पर्दाखेरि सबैले एकअर्काको साथ चाहिँ छोड्नुहुन्न नि।
के शर्त? त्यो त किन छोड्छौ भने हामी सधैँ तिम्रो साथमा छौँ। ल
सधैँ छौँ,
ल
ल माला माला
सधैँ।
त्यसै भए म अध्यक्ष भएँ।
माला,
ल ल, ताली
माला ल्याऊ,
ल
ताली बजाऊ, ताली बजाऊ।
माला कहाँबाट ल्याउने माला?
ल उठ, ल कन्हैया अध्यक्ष, ल
माला
ल माला, ल ल, ताली बजाऊ, ताली बजाऊ।
ल ल ताली, ल उताबाट पनि आयो कन्हैया, ल
उहाँ उता उता कसको अध्यक्षको माला आयो।
ल ल कन्हैया अध्यक्ष।
ल
अब समूह पनि गठन भयो, अध्यक्ष पनि चयन गरियो।
गरियो।
अब दही खाने जाने त होला नि, दही चोर्ने जाने त होला नि।
अब समिति बनाइसकेपछि, अध्यक्ष नै भइसकेपछि, सबै सचिवालय सदस्यहरू सबै भइसकेपछि अब कार्यभार त सम्हाल्नु परेन।
पर्यो पर्यो पर्यो।
ल जाउँ अब कार्यभार सम्हाल्नु।
तर कसको घरमा दही छन् पहिला यहीँ सरसल्लाह गरौँ न।
ल
यत्र ठुल्ठुला आँखा गरेकी छ नि,
ए त्यो सानी गोपिनी
यत्र ठुल्ठुला आँखा गरेकी पत्तर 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 बोल्ने।
हो, त्यसकामा त नजाने, त्यो त चोथाली छ, त्यसमा जानु हुँदैन। पहिला सल्लाह गरौँ ल।
ओ
यस्तो हो कि जसको घरको मिठो छ पहिलो सुरुमा मिठोबाट सुरुवात गर्नु पर्छ।
ल सल्लाह गरौँ है त।
के गरे हो?
ल कसको विशाखाको भन्ने भयो भने ए ललिताको।
होइन, ललिता
ल सबैजना जाँदाखेरि थाहा पाउलान्।
ल पहिले एकजना गएर हेर्न जानु पर्यो कोही छ कि छैन।
अब कोही छ कि छैन पनि हेर्नु पर्यो। गोपिनीहरू आयो भने फेरि डढालो फुस्काउँछन् फेरि, त्यही भएर एकजना सुटुक्क जाउँ। ल त्यो होइन, यो हेर यो हेर्दै तिमी जाऊ न, अलि तिमी पनि त चलाखै छौ, तिमी जाऊ न,
यसलाई पठाऊ। म त ठुलो देखिहाल्छु नि, बिस्तारै है त।
केही फरक पर्दैन, जाऊ। ल हामी यहीँ बस्छौँ, हामीलाई बोलाऊ है, हामीलाई बोलाऊ।
बिस्तारै।
ल चारैतिर गोपिनी हेर्दै जाऊ।
कुकुर आयो भने भाग्नै सक्दिनँ फेरि म, कुकुर आयो भने भाग्नै सक्दिनँ
अब कुकुरको इसारा तिमीले बुझ, तिम्रो इसारा कुकुरले बुझिहाल्छ। जाऊ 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 जाऊ।
है। ल
कहाँ
टाका टोपी लगाएर पछि
हाँडी भिरा ल हो, जाऊ जाऊ न, जाऊ छिटो,
गेट पाले भएर बसेछन्, के कुरा देखाइरहेका छन् यसरी होइन,
अन्त बाटोबाट मोडिएर जाऊ न। छैन छैन, जाऊ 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 छिटो, दही खान मन लागिसक्यो क्या, छिटो जाऊ न।
के टाउको यहीँ राखेका रहेछन् नि,
आम्मामा गोपिनीहरू बाठा भएका है। ओहो ए कन्हैया ल ऊ
हेर लुकाएर राखेका रहेछन् नि।
यहाँ रहेछ के गर्ने त अब कसरी भेटिन्छ त अग्लो ठाउँ
अब अध्यक्ष होइन भने तँ यो खान हो,
मलाई बनाएको तिमीहरूले होइन?
खान अध्यक्ष बनाउँछु भन्थिस् त खुब।
अघि के भने सबैजना मिलेर गर्नुपर्छ भने हो कि
तँ पनि त डाँडे छस् नि कम्ताको।
म डाँडे छैन,
यो दही खान थालिस् भने हामीलाई दिन्छस् र तैँले, तँलाई भाग पुग्दैन यसले।
सबैभन्दा पहिले तिमीहरूलाई दिन्छु नि त। ल के उपाय गर्ने?
ल पक्का बाचा भयो है त।
ल ल तिमीहरूलाई खुवाएर मात्र म खान्छु नि।
ल ए अब सहयोग गरौँ, हामीलाई पनि खान दिन्छ अरे कन्हैयाले।
हो म त खाँदिनँ, म खाँदिनँ, खानै मन छैन, ज्वरो आइरहेको छ।
किन? त्यसो भए सिटामोल खाऊ जाऊ चाँडा।
सिटामोल त दुईटा खाइसकेँ।
ल आऊ,
रुगा लाग्यो होला।
कहाँ बसे यहाँ माथि चढ न तिमी, फेरि झन् बाटो भयो भनेर अध्यक्ष बनाएको।
होइन त्यसरी होइन के,
म पानी पँधेरोतिर गएँ, अब बोक्न बस्छु भने तिमीलाई। यो माथि चढ न।
यहाँ माथि यतापट्टि खुट्टामा
एउटाले यतापट्टि खुट्टामा अर्को खुट्टा। ल
आइया भए यसले गर्न खोजेको चाहिँ के?
म एउटै माथि चढ्छु के, त्यो बिरामी भएको छ नि, बिरामीको काँधमा
होइन। ए ल ल ल
लड्यो भने के हुने? ए ए ए ठिक, म त यार यति सानो छु त कसरी लडायो?
अलि राम्रोसँग चढ भने होइन, त्यही भने पोख्या भए के हुन्थ्यो, झन्डै पोख्या।
झन्डै पोखेको,
ल
पोखिसक्यो नि अब। बिस्तारै है, बिस्तारै लडाउने होइन है।
बिस्तारै चल
म यति जा पिउसेलाई पनि बोक्न सकेन भने त तिमीहरूको के
त कन्हैया होस्, कहाँ कहिलेबाट पिउँछु भइस् त?
सानो भने नि भेटे।
भेटिस
भेटे भेटे ल। ए भेटे है, भेटे है, बिस्तारै नहल्ला नहल्ला न।
बिस्तारै।
नधकाल न।
ल अब म झिक्छु है। है ल ल
ऊ आफूले खान सुरु गरिसक्यो।
कति मिठो रहेछ ए।
होइन कता हो?
अलिक बिस्तारै आउन, म तिमीहरूलाई नि खुवाउँछु त। घुमिया घुमै चल ल।
ए मलाई ले मलाई।
यसलाई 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 खानु न, अलि अलि भप्पै हाल न।
ल
ए मधुमङ्गल, ए मधुमङ्गल, गाईले कागती खाएछ, अमिलो रहेछ।
भन्नु हो र। ऊ अलि जोरसँग खान्थ्यो न, अलि जोरसँग यसरी के होइन
मलाई त त्यस्तै लाग्यो।
अब यसरी हुँदैन, यो त फुटाइदिनु पर्छ।
फुटाइदिने। यिनीहरूले त खानै पाएनन्।
यिनीहरू खाएको जस्तो छँदैछन् यो। ल ल
ल अब भयो, पुग्यो पुग्यो।
पुग्यो। अब यसरी खायो भने
कन्हैयालाई पनि खान्थ्यो कि पुगेकै छैन त्यसलाई।
यस्तो गरी खाँदा एक एक गरी झिक्दै खाँदा त कहिले भ्याइन्न। अहिले गोपिनीहरू आउँछन्, बरु फुटाइदिउँ सबैजना।
फुटाउ फुटाउ सबैजना मिलेर खाउँला।
अँ ल
ल भएन जोरसँग
ए बिजुली नै
अझ
अलि बेसकन पोखी गोली
झन्डै पोखिगयो।
अब त्यही अलिअलि लागेको छ त्यो ठेकीमा अलि वरिपरि खाऊँ साफ चाटेर
मैले त हात गोली पुग्छ।
म त खान्न, खा अब यही खा।
नखाने,
अहिले गोपिनीहरू आउँछन्, छिटो खाऊ भने।
अलिक बिस्तारै फुटाउनु पर्छ नि त।
अन्त खोज्नु जाने अब।
होइन अर्को ठाउँ खोज्न जाऊँ ल।
अन्त जाने जाऊ। त्यसो भए अब विशाखाको जाने है, विशाखाको घर यतै हो।
नै एउटा घरमा त सक्सेस भयो है,
हजुरबा यहीँ बसेछ। हजुरबा
केही गर्दैन नि।
नन्द बाबाको मित
ओ
टिपाले आँखा पनि राम्रोसँग देख्दैन नि, कान पनि राम्रोसँग सुन्दैन, सुटुक्क जाउँ बरु।
गाई चराउन जान लागे जस्तो छ।
लौरी लिएर जानु, गाई बाटो भइसक्यो अहिले।
हजुरबा लौरी लिएर जानु, लौरी लिएर।
ऊ यहाँ पनि रहेछ।
यी माथि हेर त गोपिनीहरू कति बाटो। यी
यहाँ चाहिँ ए मधुमङ्गल,
हजुर
हजुर आमा
तिमी अहिले बलियो छौ, तिमीले त्यो डोरी सोरी तानेर बाहिर निकाल न बरु। बस ए ल खोइ खोइ हो, त्यही भएर यति तान्न नि सकेन, त्यही भएर तिमीहरूलाई दही खानुपर्छ भने मैले, बुझ्यौ? घरमा खान दिँदैनन् अनि चोरी चोरी भएर खाएर बलियो हुनुपर्ने।
ले खाऊ ल, होइन त फुटाइहाल्यौ।
अब यहाँ मिलेर खाने ल, चट्टै बसेर ल ल सबैजना।
ल ल खाओ मजाले खाओ खाओ
ल
ल आफै झिकेर खाने है, आफै।
खाओ।
अलि यो त मिठो रहेछ नि।
मुखतिर हाल्नु पुग्यो, नाकबाट नि हाल अब।
ओ गोपिनीहरू आए जस्तो, गोपिनीहरू, ओइ गोपिनीहरू आए जस्तो छ।
ए सखी हो, ए सखी हो, लौ न नि, ल हेर त हाम्रो त वही त्यहाँ माथि ल घ्याम्पो झुन्डाएर राखेको थियो त दहीको, ल छैन त।
खोइ खान बन्द गर गोपी गर्नु। कोही आयो गोपिनीहरू।
ए ल त हो रहेछ, चोर सकिहालेछ कि। आमामामामामा, ए सभा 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 सभा, ए कन्हैयाले सभा, ए भयो भयो छोड्दे।
ए भागे कन्हैया,
ए दाइ चोरको राजा यता भेट्नु, यता राजा भेट्नु है, राजा भेट्नु ल।
ए मधुमङ्गल,
के हो?
ए सखा हो, मलाई बचाऊ,
म त रुखमा गएर लुकेछु।
कन्हैयालाई समय गयो नि।
ए मलाई बचाऊ।
ए मधुमङ्गल,
ओ पको पको,
ए यो कन्हैया हो क्या?
होइन हामीले होइन, हामीले होइन, हामीले होइन।
चुप लाग, कसले भने ल यो
यिनले आँखा देखिन चस्मा लाएर समाउ न। ए कन्हैया,
ए ए ए ए गोपिनीहरू छोडिदेऊ छोडिदेऊ, तिमीहरूलाई छोडिदेऊ। के यो चोरको राजा, यो चोरको सरदार भनेको एउटा हो।
के गर्ने अब, के गर्ने?
ए कन्हैयालाई समा
पख न पख, अब जुक्ति लगाउनु पर्छ कि पख न।
हेर कन्हैया गर्नु पनि हनुमान जस्तो के छ?
ए गोपिनी हो,
है।
एउटा कुरा भनौँ,
के
एउटा अलिकति बिस्तारै भन्छ नि, कस्तो च्याठेर बोलेको,
तिमीहरू चोरहरूसँग नि राम्रोसँग बोल्छ नि त?
बिस्तारै बोल न। हामीले त केही पनि गरेकै छैन, हाम्रो मुखमा त केही पनि लागेको छैन, है उनीहरूको मात्रै हो।
अँ भन ल, केही गरेको छैन। अँ ऊ त्यो दाढीवालाको त लागेछ त।
छैन छैन, अलि टाँसे मात्र होला।
ए ए ए
पाने
तान्न है,
मेरो हात भाँच्यो, हात छोड्दे, मधुमङ्गल छोडिदियो, अहिले छोडिदियो।
आमामामामामामा,
के विधि गरेका गोपिनीहरूले?
कति गोपी हामीलाई कम सोचेको छौ तिमीहरूले?
ए गोपिनी हो, तिमीहरूले केही पनि बुझेकै छैनौ, केही पनि बुझेकै छैनौ।
के बुझेन? त्यही त, के चाहिँ बुझाएन भन्न? संसार बुझेको छौँ हामीले।
सबै कुरा सिकाउने त्यही हो।
को यो?
हामीलाई चोर्न जाम भन्ने पनि उही हो, हो बाना
ए यही हो? ए
तिमीहरूका घरमा दही छ भन्ने पनि यही हो।
हो, यही हो।
आमा,
हामीलाई त सबै कुरा सिकाउने उही हो।
ल हेर त,
तिमीहरूले दही कहाँ कहाँ राखेको छ सबै ठाउँ देखाउनु पनि यही हो।
आमामामामा, यसले चाहिँ कसरी थाहा पायो त?
खोइ सोधा त्यसो कान्ने उठाउन के हेर्नु?
हेर गोपिनी हो, यिनीहरूले मलाई सबै झुटो आरोप लगाइरहेछन्।
अब झुटो हो कि सत्य हो? यो त चोरेर खाएको भन्दा अगाडि थाहा पाउनु पर्थ्यो। अब पख, तिमीले हामी सबैजना मिलेर बाँधेर यशोदा मैया भाटा लाने हो, अनि कुट्दै लाने हो फेरि।
लौ न
लौ न गोपिनी हो, गोपिनीहरूले बाँध्न लाए।
अनि त्यसपछि तिमीहरूको पुरै समूह, यो चोर प्रचार प्रसार समितिका सबै समूहलाई
बान। ए ए ए ए ए गोपिनी हो,
ए गोपिनी हो, तिमीहरूलाई एउटा कुरा भनौँ, तिमीहरूलाई त बाँध्नै आउँदो रहेछ।
कानुनी कारवाही गराउने हो। के
त्यही भने नि
खुब आउँदैन?
आउँदैन आउँदैन, बाँध्न आएको भए ऊ कन्हैया जस्ताको तस्तै छन्, तिमीहरूले बाँधिसक्यौ,
अघिदेखि बाँध्न खोजेका खोइ त बाँध्नै सकेका छैनौ तिमीहरूले।
बाँध्नै सकेका छैनौ तिमीहरूले।
अनि के अरे बाँध्ने हो त?
हामी सिकाउन आऊँ, एकछिन सिकाइदिन्छ नि बरु।
आऊ न त, आऊ।
हेर एउटा कुरा होइन,
फेरि त्यहाँ सिकाउने निउ गरेर चोरेर चाहिँ लानु पाइँदैन नि।
होइन, खाँदैन खाँदैन, यहाँ
एउटा कुरा नि, कन्हैया त गाई बाच्छा फुकाउँदा फुकाउँदा डोरी कस्न र फुकाउन साह्रै जान्ने छन्।
अँ
कन्हैयाले बरु सिकाइदिन्छ नि तिमीहरूलाई, हुँदैन? ल ल ल ल डोरी ल त यहाँ आइज, त बाहिर आइज त,
अँ ल ल ल,
ल ल ल ल ल, म
तैँले त सिकाउने हो नि त।
यसरी बाँध्ने
सिकाइदिन्छु ल गोपिनीहरू।
ल कसरी कसरी यसरी यसरी कसरी कसरी यसरी यसरी।
पहिले सुरुमा के गर्नुपर्छ भने, ल यो डोरी यसरी,
ल अब ल ए कन्हैया ल त उता गएर सिका जा। ल हेर गोपिनी हो, पहिला यसरी सुर्किनी बाँध्ने,
ल
कसरी? खै खै,
यसरी। ल हेर यता यता हेर, बाँध्न सिक्नु पर्यो नि।
अँ ल ल ल, ए भयो, अब यसरी हो नि। ल भयो, छोडिदियो ल, अब हामीले जाने हौँ।
ल गोपिनी हो, यसरी बाँध्ने, अनि अब तिमीहरू बाँधियौ।
अँ
खुच्चिङ पर्यो तिमीहरूलाई।
खायो
ए सकियो, यिनीहरूले त हामीलाई त कसरी झुक्क्यायो हेर त।
बडा हाम्रो कन्हैयालाई तिमीहरूले बाँध्ने,
बाँध्ने ए कन्हैया खुच्चिङ भन्।
खुचिङ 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 खुचिङ।
खुच्चिङ भन्छ न,
खुब
हाम्रो कन्हैयालाई बाँध्न खोज्ने।
कतिले मलाई
तिमीहरू घरका सबै दही जति मथुरा लगेर बेच्ने होइनौ? हामीलाई खान नदिने तिमीहरू दही खुच्चिङ भन् कन्हैया।
अनि बेच्नु परेन, अनि सरकारलाई कर तिर्नु परेन त? त्यही कर तिर।
कंसलाई कर दिने होला नि, के का सरकारलाई हो?
अनि कंस नै हाम्रो सरकार हो त।
ल भन अबदेखि घर,
अहिलेको सरकार कंस हुन के कम छ? त्यही भएर हामी त कर तिर्नै परिहाल्छ जसरी तसरी नि।
ल भन अबदेखि हामीलाई दही खान दिन्छौ कि दिँदैनौ?
नै दिन्नौँ।
त्यसो भए यत्तिकै बस, जाउँ यहाँ हामी।
ए होइन, दिन्छौँ दिन्छौँ, खोल्दै आयो न हामीलाई, खोल्दै आयो न।
अबदेखि हामीलाई गाली गर्छौ कि गर्दैनौ?
किन नगर्ने? चोरलाई गाली नगरेर कसलाई गाली गर्ने हो?
जाउँ जाउँ जाउँ।
ए होइन होइन, ए होइन, चुनाव आउँदाखेरि भोट तिमीहरूले हाल्नु ल, यता आऊ न।
अबदेखि हामीलाई पिट्छौ कि पिट्दैनौ?
किन नपिट्ने? चोरलाई नपिटेर? ए होइन होइन होइन, तिमीहरूलाई सम्मान गर्छौ, चोरलाई त सम्मान गर्नुपर्छ पो त।
अबदेखि हामीलाई दही माखन खान दिन्छौ होइन त पक्का? दही माखन खान दिन्छौ होइन त पक्का?
सधैँ त दिन्नौ, भोट हाल्ने बेला मात्रै दिन्छौ।
ल त्यति बेला भए पनि हामी राजी होइन त कन्हैया? तँलाई मुख चाट्नेमा फुर्सद छैन, छिटो खा।
खाइसक्यो हो के?
ल अबदेखि हामीसँग नाच्नुपर्छ, गाउनुपर्छ, हामीलाई दही खान दिनुपर्छ है त।
तिमीहरू चोरसँग नाच्यो भने त हामी पनि चोर भइजाने।
के भयो त एकचोटिलाई चोर बनिदियो न,
हामी त बन्दैनौँ।
ए त्यसो भए तिमीहरूले दही खान नदिने हामीलाई?
नदिने दही खाना?
दिन्नौ दिन्नौ, नदिने।
नदिने? साँच्चै नदिने?
त्यसो भए तिमीहरूलाई दही खान मन छ।
नभन नि त्यसरी,
खुवाइदेऊ खुवाइदेऊ खुवाइदेऊ।
मन छ सासूले त्यसरी होइन क्या, मुखमा सपक्क खानु पो मन छ त, मुखमा
ल खाओ दही। ल गोपिनी हो दही खाओ, कति मिठो दही। आहा ल ल ल कन्हैया अब तिम्रो पालो, जाऊ रिस फेर।
चाँडो
बास स्याबास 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 स्याबास।
ए भयो भयो भयो, ए कन्हैया ल भयो भयो, हामी
कन्हैयाको मुकुट त रोपाइँ गर्ने जाने बेला घुमोडे जस्तो भइसक्यो।
ल हामी जाउँ, हामी तिमीहरूलाई माखन पनि दिन्छौँ, तिमीहरूसँगै पनि खान्छौँ, नाच्छौँ पनि। ल
ल पक्का होइन त? त्यसो भए यही सहमतिमा मैले फुकाइदिएँ है त।
ल।
ल ल नाच अब गोपिनी, ल
मक्खन चोर हन्डी फोर। ए ए ए ए मधुमङ्गल, मेरो पगडी मिलाइदेऊ न।
है त घुमै उडेर बस अब।
नै पगडी मिलाइदेऊ ल। के गर्नु, हिजो भर्खरै व्रतबन्ध गरेर टोपी देखिन्छ फेरि। मक्खन चोर चोर हन्डी फोर, मक्खन चोर हन्डी फोर, छोड्दिन तिमीलाई, गई भनिदिन्छौ हाम्री आमालाई, हो गई भनिदिन्छौ हाम्री आमालाई। माखन चोर हन्डी फोर, माखन चोर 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 हन्डी फोर फोर फोर, छोड्दिन तिमीलाई, गई भनिदिन्छौ हाम्री आमालाई, गई भनिदिन्छौ हाम्री आमालाई, हो गई भनिदिन्छौ हाम्री आमालाई। माखन चोर। ए माखन चोरी हन्डी फोरी साह्रै सतायो, ए सोधा कृष्णलाई किन मतायो। माखन चोरी हन्डी फोरी साह्रै सतायो, ए सोधा कृष्णलाई किन मतायो। ए नौनी होरी हन्डी फोरी गाली दिइहिँड्ने, नौनी छोरी हन्डी फोरी गाली दिइहिँड्ने, मोटा छोटा बच्चा पाका सबैसँग भिडिने, मोटा छोटा बच्चा पाका सबैसँग भिडिने। ए छोड्दिन तिमीलाई, गए भनिदिन्छौ हाम्री आमालाई, गए भनिदिन्छौ हाम्री आमालाई। माखन चोर। ए जुन बेला नि गाई बाछा खोलिदिन्छ, गाली गर्दा हाँसेर बोलिदिन्छ। जुन बेला नि गाई बाछा खोलिदिन्छ, गाली गर्दा हाँसेर बोलिदिन्छ। मिठो धुन बंसी बजाई हाम्रो मन चोर्यो, मिठो धुन बंसी बजाई हाम्रो मन चोर्यो। आँखा झिम्के कम्मर मर्काई आँखैसँग जोड्यो, आँखा झिम्के कम्मर मर्काई सँग जोड्यो। ए छोड्दिन दिँदिन, गए भनिदिन्छ हाम्री आमालाई, गए भनिदिन्छ हाम्री आमालाई, गए भनिदिन्छ हाम्री आमालाई माखन चोर। हे श्याम तिम्रो रूपले साह्रै सतायो, सधैँ नजिक बस्नलाई मनले अतायो। श्याम तिम्रो रूपले साह्रै सतायो, सधैँ नजिक बस्नलाई मनले अतायो। ए नौनी चोर नौनी चोर नौनी चोर, ए नौनी चोर नौनी चोर नौनी चोर, ए गोपिनीको घरमा। ए जुन बेला नि गाई बाछा खोलिदिन्छ, गाली गर्दा हाँसेर बोलिदिन्छ। जुन बेला नि गाई बाछा खोलिदिन्छ, गाली गर्दा हाँसेर बोलिदिन्छ। मिठो धुन बक्सी बजाई हाम्रो मन चोर्यो, मिठो धुन बक्सी बजाई हाम्रो मन चोर्यो। आँखा झिम्के कम्मर मर्काई आफैसँग जोड्यो, आँखा झिम्के कम्मर मर्काई आफैसँग जोड्यो। ए छोड्दिन दिँदिन, गए भनिदिन्छ हाम्री आमालाई, गए भनिदिन्छ हाम्री आमालाई, गए भनिदिन्छ हाम्री आमालाई माखन चोर। हे श्याम तिम्रो रूपले साह्रै सतायो, सधैँ नजिक बस्नलाई मनले अतायो। श्याम तिम्रो रूपले साह्रै सतायो, सधैँ नजिक बस्नलाई मनले अतायो। ए नौनी चोर नौनी चोर नौनी चोर, ए नौनी चोर नौनी चोर नौनी चोर, ए गोपिनीको घरमा कृष्णजीले नौनी चोर्यो नौनी चोर्यो। ए गोपिनीको घरमा कृष्णजीले नौनी चोर्यो नौनी चोर्यो। ए नौनी चोर नौनी चोर नौनी चोर, ए नौनी चोर नौनी चोर नौनी चोर, ए गोपिनीको घरमा कृष्णजीले नौनी चोर्यो नौनी चोर्यो। ए गोपिनीको घरमा कृष्णजीले नौनी चोर्यो नौनी चोर्यो। हरि हरि। ए काली गाईको माखन खाने हो, घर घर जाने। काली गाईको माखन खाने हो, घर घर जाने। एक्लै होइन साथी सङ्गी बटुलेर लाने रामा बटुलेर लाने। हन्डी फोर्यो हन्डी फोर्यो हन्डी फोर्यो, हन्डी फोर्यो हन्डी फोर्यो हन्डी फोर्यो, ए गोपिनीको घरमा कृष्णजीले हन्डी फोर्यो हन्डी फोर्यो।
पनि हो। ऊ हेर त उ त्यहाँ। ए कन्हैया भाग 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 आइज।
ए भागे भागे, सबै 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 सबैले सबै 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 सबै। ए चोरहरूले त फेरि गएर चोर्छ नि भरै।
बोलो श्री कृष्णचन्द्र भगवानको जय, घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानको। अलि आवाज आएन है। झाँकी कस्तो लाग्यो हजुरहरूलाई भन्नुहोस् त? झाँकीमा संलग्न कलाकारहरू राजु र गणेशलाई जोरदार तालीका साथ सम्मान गरौँ। त्यसमा साथ दिने यहाँकै दिदीबहिनीहरू, हाम्रा बहिनीहरू, सारा नानीहरूलाई पनि उहाँहरूको सम्मानमा पनि नानी बाबुलाई पनि जोरदार ताली दिएर सम्मान गरौँ। वंशमणि घिमिरे परिवार मुसिकोट गुल्मी काठमाडौँको तर्फबाट 31,005 प्राप्त भएको छ। उहाँहरू गुल्मीदेखि आएर यहाँ यति धेरै पुण्य कमाउनु भएको छ, भगवानको घरमा आएर दान गर्नुभएको छ। श्रद्धेय दानदाता वंशमणि घिमिरे परिवार मुसिकोट गुल्मी परिवारलाई नतमस्तक सम्मान, आभार र बधाई ज्ञापन गर्न चाहन्छौँ। जोरदार ताली दिउँ। म यहाँहरूको नाम लिन्छु, हजुरहरू मञ्चमा आइदिनु होला। ल, काभ्रे बनेपा 2 नालाबाट साधुराम घिमिरेज्यूले स्वर्गीय गङ्गा प्रसाद घिमिरेको स्मृतिमा छोरा साधुराम घिमिरेज्यूले 5150 सहयोग गर्नुभएको छ, दान गर्नुभएको छ। दानवीरलाई, दानदातालाई कहिले हानि हुँदैन। बधाई छ, सम्मानको लागि मञ्चमा आइदिनु होला। पूज्य गुरु ईश्वर रेग्मीज्यूले यहाँलाई सम्मान गर्नुहुनेछ। त्यसै गरेर मन्थली हाल काठमाडौँ महानगरपालिका 10 बुद्धनगर निवासी भरत घिमिरे, रमा घिमिरे तथा परिवारले स्वर्गीय बुबा आमा चतुर्भुज प्रसाद घिमिरे, टुकुना देवी घिमिरेको स्मृतिमा रु 11,025 रुपियाँ प्रदान गर्नुभएको छ। सम्मान गरौँ उहाँलाई पनि। भरत घिमिरे, रमा घिमिरेज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु।